प्रधानमन्त्री केपी शर्मा ओली आज शुक्रबार आफ्नो गृह जिल्ला झापा पुगेका छन्। 2 दिनसम्म उनी झापा र इलाम जिल्लामा हुने विभिन्न कार्यक्रममा सहभागी हुनेछन्। प्रधानमन्त्री ओली बिहान 11 बजे चन्द्रगढी विमानस्थलमा ओर्लिँदा नेकपा एमालेका कोशी प्रदेश इन्चार्ज शेरधन राई, मुख्यमन्त्री हिक्मत कुमार कार्की, प्रदेश अध्यक्ष घनश्याम खतिवडा लगायत नेताहरूले स्वागत गरेका थिए। नेकपा एमाले झापा अध्यक्ष प्रेम गिरीका अनुसार प्रधानमन्त्री ओलीले आज झापाको बुद्धशान्ति गाउँपालिका 3 मा रहेको भागीरथा न्यौपाने बुद्धशान्ति अस्पतालको उद्घाटन गर्ने कार्यक्रम छ। त्यसपछि कन्काई नगरपालिकामा भूमिहीन दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई जग्गाको धनी पूर्जा वितरण गर्ने कार्यक्रम पनि हुनेछ। आजै इलामको माई नगरपालिकामा पनि ओलीले अव्यवस्थित बसोबासी, भूमिहीन दलित र सुकुम्बासीलाई जग्गाको धनी पूर्जा वितरण गर्नेछन्। साथै माई नगरपालिका अस्पतालको उद्घाटन गर्ने कार्यक्रम पनि तय गरिएको छ। असार 29 गते प्रधानमन्त्री ओलीले दमक नगरपालिका 10 स्थित कृष्ण मन्दिरबाट उत्तर पूर्वतर्फको मदनडाङ्गी ताराबारी डिपो सडक खण्डको उद्घाटन गर्नेछन्। त्यसपछि बिर्तामोडको सिटी सेन्टरमा आयोजित पार्टी कार्यकर्ता भेलालाई सम्बोधन गरेर उनी काठमाडौँ फर्किने कार्यक्रम छ।